दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्बिबल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर्बिबल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र आज पनि धेरै नै इम्पोर्टेन्ट विषय लिएर आएको छु दर्शकवृन्द। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला ताकि यो भिडियो तपाईका आफन्तजनसँग पुगोस् र धेरैभन्दा धेरै सबैलाई सहयोग होस् भन्न चाहन्छौँ हामी चाहिँ। र हजारौँ लाखौँलाई सहयोग पनि धेरै नै भइरहेको छ। आज एकदमै धेरै चिसो भएको कारणले मैले सबै मेरो फेस मात्र देखाएर बसिरहेको छु। र सर्वप्रथम भिडियो स्टार्ट गर्नुभन्दा अगाडि, हामी विषयवस्तुमा प्रवेश हुनुभन्दा अगाडि तपाईहरू जुनसुकै देशमा हुनुहुन्छ एकदमै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। युरोपमा त एकदमै हिउँ परिरहेको छ र चिसोले अति नै पेलिरहेको छ, त्यही भएर आफ्नो ख्याल आफै गर्नुहोला भन्न चाहन्छु। ओके, हामी अब विषयवस्तुतिर प्रवेश गर्न चाहन्छौँ। आज पनि हाम्रो माल्टाकै विषय छ। हामी प्रायःजसो त माल्टाकै भिडियोहरू बनाउने गर्छौँ र के भयो कस्तो भयो भनेर हाम्रो भिडियो हेरेर धेरै लाखौँले सहयोग पाउनु भएको छ। नेपाल मात्रै नभएर इभन इन्डिया, पाकिस्तान, बङ्गलादेशीहरूले पनि ल्याङ्ग्वेज नबुझे तापनि उहाँहरूले चाहिँ हाम्रो वाट्सएप नम्बर चाहिँ डिस्क्रिप्सनमा हामीले राखिदिएका हुन्छौँ, हैन, फेसबुकमा पनि राखिदिएका छौँ, टिकटकमा पनि राखिदिएका छौँ, युट्युबमा पनि राखिदिएका छौँ। सामाजिक सञ्जालमा सबै ठाउँ हाम्रो वाट्सएप नम्बर छरिदिएका छौँ। त्यही भएको कारणले वाट्सएप नम्बर लिएर हिन्दीमा हुन्छ, इङ्ग्लिसमा हुन्छ, हैन, नेपालीमा हुन्छ, केमा कुरा गर्न चाहनुहुन्छ तपाईँ हामीसँग कुरा गर्न सक्नुहुन्छ र सोधबुझ गर्न सक्नुहुन्छ। हामी कहिलेकाहीँ बिजी भएको कारणले चाहिँ हाम्रो म्यासेज रिप्लाई ढिला आउन सक्छ र एकचोटि भन्दाखेरि चाहिँ ठ्याक्क बुझ्नुहोला। र हामी भिडियोमा पनि बारम्बार बुझ्ने गरी नै भनेका छौँ, स्पष्ट तरिकाले जस्ताको तस्तै राख्छौँ हामी, कुनै काट छाट हैन केही पनि गर्दैनौँ हामी, जस्तो रेकर्ड गर्छौँ त्यस्तै राख्छौँ, जस्ताको तस्तै, सही सत्य तथ्यमा टेकेर हामी भिडियोहरू बनाएर राख्छौँ। कुनै पनि झुटो हुँदैन, सत्य कुराहरू मात्रै हामी अपलोड गर्ने गर्छौँ। कुनै पनि तपाईहरूले झुटो देख्नुभयो भने चाहिँ हामीलाई चाहिँ कारवाही गर्नुहोला। त्यो हामी यदि मान्छे हो, गल्ती हुन सक्छ, झुटो हुन सक्छ, तर सबै झुटो हुँदैन, झुटो भन्दा पनि अलिकति केही गल्ती हुन सक्छ, त्यसमा चाहिँ तपाईहरूले सच्चाइ दिनुहोला कमेन्ट मार्फत, हामी चाहिँ सुधार्ने प्रयास गर्नेछौँ र सुधारिरहेका छौँ। सो यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजमा पनि तपाईँ फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र त्यहाँ पनि तपाईँ जोडिन सक्नुहुन्छ। हामीलाई त्यहाँबाट पनि म्यासेज गर्न सक्नुहुन्छ, हामी त्यहाँ पनि तपाईसँग भेटिन्छौँ। र तपाईहरूले हामीलाई सल्लाह सुझाव धेरैले लिइरहनु भएको हुन्छ र तपाईँको एक्ज्याक्ट तपाईँको नाम के हो, कहाँबाट हो, तपाईँ हामीलाई के सोध्न लागिरहनु भएको छ त्यो चाहिँ तपाईँले खुलाउनु पर्ने हुन्छ। फेक आइडीबाट फेक तपाईँले चाहिँ कुनै म्यासेज मात्रै गरेर कल नगरेर त्यस्तो गर्नुभयो भने चाहिँ हामी तपाईँलाई कुनै पनि केही तपाईँले सल्लाह सुझाव लिन लाग्नुभयो भने त्यसमा चाहिँ अलिकति अधुरो रहनेछ, यो बुझ्न जरुरी छ तपाईँले। र हामीले धेरै पहिला कुराहरू उठाइरहेका छौँ, हाम्रो हेर्दै जानुहोला पुरानो भिडियोहरू पनि, हामीले के कुरा गरिरहेछौँ, फेरि के कुराहरू निकालिरहन्छौँ, भिडियोहरू नयाँ हो कि पुरानो हो डेट हेर्नुहोला, अनि डेट अनुसार कुन भिडियो प्रसारण भइरहेको छ त भन्ने कुरालाई सत्य तथ्य भिडियोहरूको आज बनाएको भिडियो भोलि फेरि चेन्ज हुन सक्छ, रुल्सहरू चेन्ज भइरहन्छ, त्यही भएको कारणले भिडियो पनि चेन्ज गरिरहेका हुन्छौँ, अपडेट हेरिरहनु होला नयाँ नयाँ भिडियोमा। ओके, हामी अब विषयवस्तुतिर प्रवेश गर्न चाहन्छौँ। माल्टाको यदि तपाईँको वर्क पर्मिट आएको छ रिसेन्टली भने 2025 लागेदेखि तपाईँको यदि वर्क पर्मिट आएको छ भने तपाईँ कुरेर नबस्नुहोला। जति छिटो जति चाँडो भिएफएस गर्नुभयो, भिएफएसमा लगेर डकुमेन्टहरू सबमिट गर्नुभयो, उति तपाईँको भिजा लाग्ने चान्स बढी हुन्छ। तपाईँ अलि ढिलो गर्नुभयो भने तपाईँको के हुन्छ त, नेपाल र इन्डियामा त अहिले के गरेको छ भने 90 डेज क्रस भएपछि तपाईँको वर्क पर्मिटको डेट 90 डेज क्रस भयो भने चाहिँ तपाईले सबमिट गर्न पाउनुहुन्न। 91 डेजमा तपाईले भिएफएस को डेट ल्याएर तपाई उपस्थित हुनुभयो भने पनि तपाईले चाहिँ डकुमेन्टहरू सबमिट गर्न पाउनु हुँदैन। सो तपाई चाहिँ यदि तपाई कुनै पनि गल्फ कन्ट्रीमा हुनुहुन्छ भने तपाईको यदि भिसा सकिन लागेको छ भने हैन, यदि तपाईलाई त्यहाँ पासपोर्ट दिँदैन, पासपोर्ट राखेको छ तपाईको कम्पनीले भने तपाई चाहिँ कुनै न कुनै एउटा बहाना बनाएर तपाई नेपाल गएर पनि भिएफएस गर्न सक्नुहुन्छ। ओके, तपाईले गल्फबाट अप्लाई गर्नुहोस्, नेपालबाट अप्लाई गर्नुहोस्, जहाँसुकैबाट अप्लाई गर्नुहोस्, तर तपाईले यदि नेपालबाट तपाई अप्लाई गर्नुभएको छ, तपाईको गल्फको कुनै कन्ट्रीको तपाईको आइडी छ, आइडीको डेट छ भ्यालिड भने त्यहाँ गएर तपाई चाहिँ भिएफएस गर्न सक्नुहुन्छ। यदि तपाईको मैले भनिसकेँ पहिला पनि, तपाईको कम्पनीले पासपोर्ट दिँदैन हैन, तपाईलाई तङ गरिरहेको छ, तपाई पासपोर्ट निकाल्नु भएको छैन, भिएफएस गर्न त पासपोर्ट चाहिन्छ भिसा हान्नको लागि भने चाहिँ तपाई चाहिँ केही बहाना बनाएर नेपाल गएर भिएफएस गर्न पनि सक्नुहुन्छ, यसमा दुई मत छैन। तर वर्क पर्मिट आउँदा साथ छिटो छिटो गर्नुभयो भने राम्रो, बेटर। सो रुल्सहरू चेन्ज भइरहेको छ, माल्टा एकदम झन्भन्दा झन् झन्भन्दा झन् गाह्रो गाह्रो हुँदै गइरहेको छ। त्यसमा चाहिँ तपाईहरूले चाहिँ एकदमै नलेज चाहिँ इङ्ग्लिसमा तपाईँको हुनैपर्छ अहिलेको लागि है त, किनभने तपाईँलाई बाइचान्स सेन्टर भिजा युनिटबाट इन्टरभ्यू आउन सक्छ, तपाईँले बाइचान्स स्किल पासको सर्टिफिकेट निकाल्नुपर्ने हुन्छ। त्यही भएर इङ्ग्लिस चाहिँ मोस्ट चाहिन्छ, एकदम मोस्ट इङ्ग्लिस हुनैपर्छ। त्यही भएर कारणले ध्यान दिएर मात्रै तपाईँले अप्लाई गर्नुहोला भनेर मैले हर भिडियोमा भनेको छु, बारम्बार भनिरहेको छु। एकदमै इम्पोर्टेन्ट छ इङ्ग्लिस भनेको त्यहाँ अहिले। त्यही भएर इङ्ग्लिसको लागि चाहिँ एकदम तपाईसँग इङ्ग्लिस अलिकति कमजोर हुनुहुन्छ भने चाहिँ तपाईले चाहिँ प्रयास नगर्नुहोला, किनभने भोलि तपाईले अप्लाई गरे पनि वर्क पर्मिट आउला तर भिजा नलाग्ने चान्स हुन सक्छ, भन्न सकिँदैन। हुन त त्यो आफ्नो आफ्नो भाग्यको कुरा हो, कसैको इङ्ग्लिसै अलिक कमजोर भए पनि भिजा फेरि लागिरहेको छ, हुन एक दुईजनाको लाग्यो भन्दैमा सबैको लाग्छ भन्न पनि सकिँदैन हैन। त्यही भएको कारणले चाहिँ यसमा चाहिँ एकदमै ध्यान दिनुहोला। र योभन्दा पहिला हामी दुई चारवटा भिडियो बनाएका थियौँ र फेज 1 को मात्रै सर्टिफिकेट राख्दा पनि सबैको भिजा लाएर आएको थियो। योभन्दा अहिलेभन्दा पहिला डिस्प्याच हुँदाखेरि फेज 1 को मात्रै सर्टिफिकेट जसले राख्नुभएको थियो, फेज 2 को राख्नु भएको थिएन, पछि इक्जाम दिनुभएको थियो, उहाँहरूको चाहिँ सबैको भिजा लाएर आएको थियो। भने अहिले पासपोर्ट डिस्प्याच हुँदा दुबई, कतार, नेपाल कुनै पनि गल्फ कन्ट्रीमा होस् अथवा नेपालमा होस्, अहिले डिस्प्याच हुँदा कसैको भिजा लाग्यो त कसैको लागेन। फेज 1 को सर्टिफिकेट राखेर पनि कसैको धेरैजसो लगभग तपाईँको नेपालबाट 2 जना अनि कतारबाट 3 जना, दुबईबाट 6 जनाको चाहिँ फेज 1 को सर्टिफिकेट राखेर पनि भिजा लागेको छैन उहाँहरूको। यो चाहिँ एकदम दुःखको कुरा हो। फेरि जसले फेज 1 फेज 2 को सर्टिफिकेट राख्नु भएको छ, दुईवटै सर्टिफिकेट राखेर जसले भिएफएस गर्नुहुन्छ उहाँहरूको फेरि एकदमै सबैको भिजा लाएर आएछ अहिले योचोटि सबैको। ओमनबाट पनि भिजा लागेको छ, फेज 1 फेज 2 को सर्टिफिकेट राख्नु भएको थियो हैन, अनि नेपालबाट पनि, अनि त्यसो कुवेतबाट पनि, अनि त्यसपछि तपाईँको कतारबाट पनि, दुबईबाट पनि, यो हर ठाउँबाट सबैको भिजा लागेर आएको छ। भन्न सकिन्न फेरि अर्कोचोटि फेरि फेज 1 फेज 2 को राख्दा पनि रिजेक्ट हुन सक्छ हैन, यो भन्नै सकिँदैन। कुनै पनि भाग्य छ तपाईँको भिजा लाग्न सक्छ, भाग्य छैन तपाईँको भिजा नलाग्न सक्छ। कसैको कुनै कुनै तपाईँको इन्टरभ्यू नभई पनि भिजा लागेर आएको छ, कुनै कुनै तपाईँको सेन्टर भिजा युनिटबाट इन्टरभ्यू आएर पनि उहाँहरूले इन्टरभ्यू बिगारेर चाहिँ भिजा रिजेक्ट भएर आएको छ। सेन्टर भिजाबाट centre unit CBU centre visa युनिटबाट तपाईँको इन्टरभ्यू आयो भने यदि तपाईँले इन्टरभ्यू बिगार्नु भयो भने मात्र रिजेक्ट हुने हो, नत्र भने हुँदैन। यदि इन्टरभ्यू बिगार्नु भयो भने पनि तपाईँको रिजनमा चाहिँ हाउसिङको र ट्राभल इन्सुरेन्सकै मात्र रिजन राखेर पठाइदिएको हुन्छ यदि तपाईँले इन्टरभ्यू बिगारे पनि। र हर कसैको हर कोही कम्पनीको यदि भिजा रिजेक्ट हुनु छ भने हाउसिङको अनि ट्राभल इन्सुरेन्सकै रिजन लेखेर पठाइदिएको छ। अनि सेकेन्डचोटि फेरि त्यही भिएफएस गर्दाखेरि त्यही फेरि रिसबमिट गर्दाखेरि भिजा लागेर आएछ, कुनैको कुनैको लागेको छैन। यो कसलाई दोष दिने हैन? त्यही भएको कारणले यो भन्नै सकिँदैन केही पनि। अनि त्यही भएको कारणले तपाईँ यदि टुरिज्म सेक्टरमा र हस्पिटालिटी लाइनमा जाँदै हुनुहुन्छ भने फेज 1 फेज 2 को सर्टिफिकेट निकालेर भिएफएस गर्नुभयो भने राम्रो। र भिएफएस गर्दाखेरि एकदम ढिलाइ नगर्नुहोला हैन। वर्क पर्मिटको गल्फमा त त्यस्तो गरेको छैन। हामीले योभन्दा पहिलाको भिडियोमा भोइस रेकर्ड हामीले भिएफएसमा सम्पर्क गरेर भोइस रेकर्ड पनि राखिदिएका छौँ तपाईँहरूलाई सहजको लागि। गल्फमा चाहिँ तपाईँको 90 डेज क्रस भए तापनि फेरि रिसबमिट गर्न मिल्छ, किनभने 180 डेज 6 मन्थ्स चाहिँ वर्क पर्मिट भ्यालिड हुन्छ। तर नेपाल र इन्डियामा चाहिँ, इन्डियामा पनि एकजनाले सोधे, कलकत्ताबाट एकजना हुनुहुन्थ्यो, उहाँ इन्डियन नागरिकै हो, उहाँ गएर सोध्नुभयो भिएफएसमा 90 डेज क्रस भएपछि चाहिँ रिभिएफएस गर्न मिल्दैन भनेर चाहिँ इन्डियामा पनि फर्कायो भने नेपालमा नै सोध्नुभयो, नेपालबाट पनि फर्कायो, 90 डेज क्रस भएपछि मिल्दैन भनेर। तर गल्फमा चाहिँ 90 डेज क्रस भए पनि 160 डेज क्रस हुनु भएन, 160 डेजभित्रमा तपाईँले चाहिँ भिएफएस गर्न मिल्छ, फेरि रिभिएफएस गर्न चाहनुहुन्छ भने है त, रिभिएफएस गर्न चाहनुहुन्छ भने। सो हामी अहिले फेज 1 फेज 2 को सर्टिफिकेट राख्दाखेरि चाहिँ एकदमै धेरैजनाको भिजा लागेर आयो भनेर भन्नको लागि चाहिँ हामी खास उपस्थित भएका हौँ र हामीले जानकारी पनि धेरै दियौँ होइन, तपाईँहरूलाई दिइरहेका पनि छौँ। तपाईँले भिएफएस गर्नुभयो भने कसैले किन हाम्रो इमेल आएन भन्नुहुन्छ, कसैको आउँछ कसैको आउँदैन, त्यो चाहिँ भन्न सकिँदैन। कुनै टाइम आउँछ इमेल, कुनै टाइम इमेल आउँदैन होइन। भिएफएस गरिसकेपछि डिस्प्याच भयो, गयो सेन्टर भिजा युनिटमा पासपोर्ट भनेर चाहिँ इमेल कसैलाई आउँछ भने कसैलाई आउँदैन, कुनै टाइम आउँछ कुनै टाइम आउँदैन। कुनै टाइम फर्किँदाखेरि पनि तपाईँले ट्र्याक गरेर हेर्नुभयो भने चाहिँ तपाईँको डिस्प्याच भयो भएन त्यहीँ देख्न सक्नुहुन्छ, तपाईँको रिफरेन्स नम्बर राखेर। जुन तपाईँको फर्किँदाखेरि पनि कसैको इमेल आउँछ भने कसैको आउँदैन, त्यो पनि त्यसमा चाहिँ सोधपुछ गर्नै पर्दैन। तपाईँको पासपोर्ट आएपछि तपाईँलाई नेपालमा चाहिँ कलै आउँछ ब्याङ्कबाट भने कुनै पनि गल्फ कन्ट्रीमा हुनुहुन्छ भने तपाईँलाई घरसम्मै ल्याइदिनु पर्ने हुनसक्छ, तर कतारको हकमा चाहिँ तपाईँ भिएफएसमै गएर लिनुपर्ने हुन्छ, तपाईँको रुमसम्म ल्याइदिँदैन। दुबईमा चाहिँ अर्मेक्सले रुमसम्मै तपाईँको एड्रेससम्मै तपाईँलाई कल गरेरै पुर्याइदिने त्यहाँ चाहिँ छ। भनेपछि चाहिँ अब तपाईँ कुनै पनि प्रोसेस गर्दै हुनुहुन्छ कुनै पनि होइन, कुनै पनि कन्ट्रीमा, कुनै पनि सेन्जेन कन्ट्रीमा भने चाहिँ अलि ध्यान दिनु होला। अहिले युरोप भनेर मात्रै पनि हुँदैन, युरोप पनि अब तपाईँको धेरै भित्रेको कारणले चाहिँ खराब खराब हुँदै हुँदै गइरहेको छ। हुन त आफ्नो नलेज अनुसार कतिले कस्तो काम गरिरहनु भएको छ, कतिले कस्तो काम गरिरहनु भएको छ र कुन जबमा तपाईँ अब्बल हुनुहुन्छ, तपाईँले तपाईँको जब अनुसार चाहिँ तपाईँको जागिर पाउन सक्नुहुन्छ। तर जब सिक्न जरुरी छ, जब सिक्नुहोला। यदि तपाईँ युरोप प्रवेश गर्दै हुनुहुन्छ भने सुसी सेफ सिक्नुभयो भने धेरै राम्रो, धेरै बेटर। सुसी सेफ सिक्न अब्बल हुनुभयो भने तपाईँलाई जागिर फ्री भएर म बसुला। तपाईँ एकदम सुसी सेफको लागि तपाईँ अब्बल हुनुहुन्छ भने तपाईँ चाहिँ म बेरोजगार भएर बसुला युरोपमा भन्ने कुनै पनि युरोप कन्ट्रीमा भन्ने नसोच्नुहोला, तपाईँलाई एकदमै मजाले ढुक्कसँग जब मिल्छ। त्यही भएर तपाईँ यदि नेपालमै हुनुहुन्छ भने पनि काठमाडौँ सिकाइन्छ सुसी सेफ 20-21 हजार समथिङ, 18-20 हजार कतिमा, त्यो सिक्नुहोला। राम्रोसँग ध्यान दिएर सिक्नुभयो भने तपाईँले अहिले इन्टरनेटको माध्यमबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ भन्दै आजलाई चाहिँ हामी भिडियोबाट विश्राम लिन्छौँ र तपाईँसँग फेरि नयाँ नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। तपाईँको टिभी हामी सबैको टिभी बर्पिपल अनलाइन टिभीलाई माया गर्नुहोला र हेर्दै गर्नुहोला। हामी अहिले तपाईँसँग छुट्टिन्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।